नमस्ते।
नमस्ते। विश्वदाई, के छ हालखबर?
ठिक छ, के हुनु नि? आज हामी तुरे बोर्डिङ स्कुलको तर्फबाट जनचेतनामूलक सरल नाटक देखाउँदै छौँ। यहाँ सरल नाटक हेर्न आउनुभएका सबैलाई नमस्कार। कबाडी, कबाडी, कबाडी आयो, कबाडी! पुरानो सोलरको ब्याट्री, टुटा फुटेको सामान, खाली बोतल, कागज कागज दिन आयो, कबाडी, कबाडी!
कस्तो चोर जस्तो मान्छे आएको! कबाडीको बहानामा केही सामानहरू चोरेर लग्ला है। फोहोर फाल्न पनि कहिले काहीँ नगर बस आउँथ्यो, त्यो पनि आजकल नगरपालिकातिरै बसे जस्तो छ। जे होस्, म त फोहोर भेरीमै मिल्काउँछु।
यही गुनगुनाइरहेको आफ्नो काम गरेर खाने मान्छे सबै चोर हुँदैन अनि फोहोर भेरीमा मिल्काउनुहुन्न। हामीले नै यसो गर्यौँ भने अरूले के गर्लान्? बरु कुहिने र नकुहिने फोहोर छुट्याएर राखौँ। नकुहिने फोहोर कबाडीलाई दिउँला, कुहिने फोहोर कम्पोस्ट मल बनाएर बारीमा हालौँला। त्यसो हुनाले अप्रत्यक्ष रूपमा भए पनि कबाडीले वातावरण संरक्षण गरिरहेको छ। हामीले कुरै बुझ्दैनौँ।
बल्ल चेतना खुल्यो मेरो, मसँग पनि फोहोर छ। ए कबाडीवाला दाइ, कता जानुभयो?
हजुर, यतै छु, यतै।
मसँग
कबाडी, कबाडी।
मसँग पनि फोहोर छ।
हजुर, देऊ न, देऊ।
राखौँ, कम्पोस्ट मल बनाएर बारीमा हालौँला, नकुहिने फोहोर उता राखौँ, कबाडीलाई दिउँला।
ठिक भन्यौ तिमीले, त्यस्तै गरौँ।
एक केजीको कति हो?
एक केजीको 5 रुपियाँ।
यति धेरै फोहोर बेचेर पनि 5 रुपियाँ मात्र आउँछ।
डोल्पामा पनि कबाडीवाला आउँदो रहेछ, म पनि फोहोर दिन्छु। ए कबाडीवाला दाइ, मेरो पनि फोहोर लिनु न।
ल, देऊ न, देऊ। अरू नै देऊ न।
के भन?
कबाडी आयो, कबाडी, कबाडी!
ओ भैयाजी, कति कराएको? म यहाँ छु। अनि यत्रो दिनसम्म कहाँ जानुभयो त? धेरै दिनपछि आउनुभयो।
हजुर, बिरामी थिएँ।
यहाँ सामान नभएर मेरो काम रोकेको रोकै छ। तपाईँले यस्तै गर्ने भएपछि त मेरो काम सम्भव हुने जस्तो नि छैन।
लग्ने भए लग, नत्र म फेरि लग्ने होइन।
बाबा, कति हो केजीको?
केजीको 20 रुपियाँ।
अस्ति भर्खर 15 थिएन र?
भाउ बढ्दैन।
कबाडीको अनि कहाँ भाउ बढ्छ?
अरू सामानको भाउ बढ्ने, कबाडीको भाउ नबढ्ने? कति दुःख गरेर कमाउनु पर्छ।
बाबा, छिटो जोग्नु, कति गफ गर्न जानेको। त 20 रुपियाँ दिइरहेको छु, यहाँ राम्रोसँग जोग्नुपर्छ। भाइ, मसँग क्यास छैन, ब्याङ्कबाट झिकेर दिन्छु है।
हुन्छ।
8 केजी।
आज दिवस त मनाइरहेछन् वातावरण दिदी, कार्यक्रम त गर्छन्, तर वातावरण संरक्षणका लागि भने कुनै पनि कदम अगाडि बढाउँदैनन्। संसारका मानिसहरूले काहीँ विकासको नाममा काहीँ।
व्यक्तिगत स्वार्थको लागि अनावश्यक रूपमा प्रकृतिको विनाश गरिरहेछन्। के गर्नु नि?
तिमीले ठिक भन्यौ दिवस भाइ। वातावरण दिवसको दिन मात्र बोट बिरुवा रोपेर फेसबुकमा पोस्ट गरेको देखिन्छ, तर त्यो बोट बिरुवा रोपिसकेपछि कसैले पनि रेखदेख गर्दैन र त्यो बिरुवा मरेर जान्छ। यो फेसबुकै वृक्षारोपण देखेर दिक्क लागिसक्यो। संरक्षण कसले गर्ने हो कुन्नी?
फेसबुकमा वृक्षारोपण गरेर फोटो पोस्ट गर्नेहरू कहिले त्यो बिरुवा रोपेको ठाउँमा दोस्रोचोटि आएर हेर्छन् कि बिरुवा कस्ता छन्, हेर्न गएका छन् कि खै के भन्नु। फेसबुकमा बिरुवा रोप्छन् र ठुला हुन्छन्, तर माटोमा रोपिएका बिरुवाहरू कहिल्यै ठुला हुँदैनन्। कस्तो विडम्बना छ है।
दिवस भाइ, जति जति मानव भौतिकवादी बन्दै गयो त्यति नै प्रकृतिको विनाश गर्दै गयो। आफूलाई बिग ठान्ने ती मानिस नै प्रकृतिको संरक्षणमा राख्दा झन् कुरा बिग्रदै गइरहेको छ।
छ त राम्रो कुराकानी भयो। अब दुनै बोर्डिङ स्कुलका विद्यार्थीहरूले नकुहिने फोहोरबाट राम्रा राम्रा सामग्रीहरू बनाएर प्रदर्शनीमा राखेको छन् रे। हामी पनि एकचोटि प्रकृति मातासँग भेटेर उहाँलाई पनि त्यतैतिर लगेर जाऊँ न।
जाऊँ न त जाऊँ।
नमस्ते प्रकृति माता।
नमस्ते
प्रकृति माता। नमस्ते। अब तिमीहरू किन आयौ? आफ्नो ठाउँमा त जे गर्यौ गर्यौ, अब मेरो ठाउँमा आएर पनि के गर्न खोजेका हौ?
हे प्रकृति माता, यसरी नरिसाउनुहोस्। आज दुनै बोर्डिङ स्कुलले नकुहिने फोहोरबाट विभिन्न सामग्रीहरू बनाएर प्रदर्शनीमा राखेका छन् रे। हामी तपाईँलाई नै लिने भनेर आएका हौँ।
आहा, आज बल्ल कसैले राम्रो काम गरेछ। यति राम्रो कामको लागि त कसले बनायो भन्छ र। जाऊँ न त जाऊँ।
प्रकृति माता, यसो बाटो हुँदा हुँदै ठुलीबेरी नदीको हालत के छ त्यो पनि हेर्दै गरौँ न।
हेरौँ न।
ओहो, बिचली नै बनाएछ नि ठुलीबेरी नदीको।
कति सताउन जानेका छन् यी मानिसहरूले मलाई। शौचालयको ढल घरभित्र र बाहिरको फोहोरहरू सबै म माथि नै फालिदिन्छन्। मेरो सीमाभित्र पनि घरहरू बनाइसके। के गर्न खोजेका होलान् यी मानिसहरूले? पहिला म पनि सफा हुन्थे, सबैले मेरो पानी मिठो मानेर खान्थे, तर अहिले म सबैको थुक्ने भाँडो जस्तै भएको छु। किन मानिसहरू यस्तो भएका होलान् है? मैले यिनीहरूको के बिगारिदिएको छु? मान्छे सबैभन्दा श्रेष्ठ प्राणी भन्छन्, तर म निर्दोषलाई किन यसरी दुःख दिइरहेका छन्? कुनै दिन मैले मेरो बग्ने बाटो मोडे भने यिनीहरूको हालत के होला भन्न सकिन्न।
तिमीले ठिक भन्यौ ठुलीबेरी नदी। अब हामी गयौँ।
जाऊँ न।
आहा, कति राम्रो चिजहरू बनाएको। आहा, यो केले बनाएको हो?
हामीले नचाहिने बोतलहरूले बनाएको अनि हामीले नचाहिने प्लास्टिकहरूले पनि बनाएको। यसलाई हामीले फाल्नुभन्दा पनि यसलाई सदुपयोग गरेर यस्तो राम्रो चिजहरू बनाउन सक्छौँ।
आहा, यो नेपालको नक्सा चाहिँ कसरी बनाएको हो?
यो पनि हामीले छालीलाई नेपालको नक्साको आकारमा काटेर यो पेपरमा यसरी टाँसेर बनाएको। यसरी बनाउँदा हामी हाम्रो घरलाई सजाउन सक्छौँ र विदेशीहरूले पनि यसलाई मन पराउने भएकोले हामी उनीहरूलाई उपहारको तौरमा पनि दिन सक्छौँ।
अनि यो चाहिँ के हो र कसले बनाएको हो?
यो चाउचाउ बिस्कुट खाएको प्लास्टिक बाटोमा फाल्नुभन्दा यसरी बनाएको। यसलाई चाहिँ चाउचाउ र बिस्कुटको खोलले बनाएको हो। हामीले यसरी चाउचाउ र बिस्कुटको खोल फाल्नुभन्दा यो बनाए।
रुमालहरूलाई कच्चा फाल्नुभन्दा यसरी झोलाको आकारमा काटेर सिलाएर बनाएको हो। यसो गर्दा हामी यिनीहरूमा हाम्रो सामानहरू पनि राख्न सक्छौँ। बजारमा प्लास्टिक लाग्नुभन्दा हामीहरू यस्तै बनाएर यसमा फलफुलहरू किनेर लान सक्छौँ।
अनि यो चाहिँ केले बनाएको हो?
यो चाहिँ हामीले नचाहिने राइकाहरूले बनाएको हो। दुनैमा राइकाको मात्रा बढी रूपमा प्रयोग हुने भएकोले यसलाई हामीले फाल्नुभन्दा पनि सदुपयोग गरेर धेरै सामग्रीहरू बनाउन सक्छौँ। हामीले मात्रै नभई यो तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ।
यो त कति राम्रो पुतला रहेछ। यो चाहिँ केले बनाएको हो?
यो हामीले पाइने छाली, यसलाई दुनैतिर गाई गोरुहरूलाई नलको रूपमा दिन्छ, तर हामीले यसलाई यसरी राम्रो सामग्री बनाएर सजाएर राख्न सक्छौँ।
अब हामी गयौँ, भोलितिर आउँदै गर्छौँ नि।
हस् त, आउनुभएकोमा धेरै धन्यवाद। यदि तपाईँहरूले यस्तै सामानहरू बनाउन सिक्नु छ भने हाम्रो क्लास जोइन गर्नु न, आउँदै गर्नु होला।
हजुरहरूले क्लास पनि लिनुहुन्छ?
हामी लाग्छौँ त, हामी क्लास लगेर हामी नचाहिने हामी प्लास्टिकहरू यिनीहरूबाट हामी के के बनाउन सक्छौँ, यिनीहरूलाई यस्तै कुराहरू हामी तपाईँहरूलाई बनाउन सिकाउने छौँ।
हुन्छ, अब हामी गयौँ, भोलितिर सिक्न आउँछौँ।
यसो हुनाले वातावरणको पनि संरक्षण।
हस् त, तपाईँहरू आउनुभएकोमा धेरै धन्यवाद। हाम्रो तर्फबाट तपाईँलाई सानो उपहार।
धन्यवाद।
हस् हस्।
छ त नि, भट्टी पसलमा रक्सी नभएर के हुन्छ, बस्दै गर्नुस्।
यो सिजन यार्साको पनि हो। यार्सा टिप्ने बहानामा लेकतिर गएर वन्यजन्तुहरू मारे भने त पैसा त टन्न आउँछ, तर एक्लै गर्न गाह्रो होला। कसलाई बोलाउने त? ए चङ्खेलाई पो फोन गर्नु पर्यो। चङ्खे कता छस् आउ त?
हेलो, कता हुनु नि, घरतिर नै छु। कमाइ धमाइ पनि केही छैन। केही काम पाए खबर गर्न त।
पैसा सुन्तलीको भट्टी पसलमा आइज त।
रुक्दै घरमा आउँदैछु। बोतलको पानीले आँखा झिम्का सानीले। ओ के छ?
ठिक छ, आइज, बस्दै गर।
केटाले आज मालको व्यवस्था गरे जस्तो छ।
साउनी अर्को कप पनि देऊ त।
ल ल, बस्दै गर्नु।
हेर चङ्खे, पैसा छैन भने नि कसैले नि पत्याउँदैनन्। पैसा भयो भने त केही पनि हुँदैन, बुझिस्?
ठिक भनिस् यार, तर पैसा चाहिँ ल्याउने कताबाट?
त यस मात्र भन्न पैसा कहाँबाट आउँछ मलाई थाहा छ नि। यार्सा टिप्ने बहानामा लेकतिर गयो भने पैसा त टन्न आउँछ नि, वन्यजन्तुहरू पनि मार्छौ।
ठिक भनिस् यार, त्यसै गर्नु पर्ला जस्तो छ।
मेरो बुढीले त ढोका नि खोल्छ कि खोल्दिन यार।
खै थाहै छैन, ढोका नखोल्यो भने के हुन्न, ढिलो जानुपर्छ। एकछिन नाचौँ आइज। पानीले आँखा झिम्का सानीले, मुखको पानीले आँखा झिम्का सानीले, पहिलो प्यास हान्दाखेरि मुखै बिग्रिने, गिलास तान्दाखेरि पुरै बिग्रिने,
हो हो सही हो।
माया
हो
होला त्यसमा पनि मिसाउने, त्यसैन्तरम तान्दाखेरि बुढिया रिसाउने, मलाई पनि गए बिग्रिने। खासै ढिलो गर्दैछ छ, अब गइहाल्नुपर्छ।
ल ल जाउँ जाउँ। ए साउनी खतरामा ल्याउनु है। हेर चङ्खे, तँलाई एक कुरा थाहा पाइस्?
के कुरा भन्न?
भट्टी पसलको साउनीको वासना च्वाक रहेछ त।
बुलाले त भट्टी पसलको चामडा पनि छोडेन जस्तो छ।
ल ल अब ढिलो भइसक्यो, तेरो घर पनि आयो, तँ पनि आफ्नो घर जा, म पनि आफ्नो घर जान्छु।
ल ल जा, भोलि भेट्छौँ।
यस समय भनेको सचेतताका साथ काम गर्नुपर्ने हुन्छ। विभिन्न मानसिकता भएका मानिसहरू आउने गर्दछन्। कतै यार्साको नाममा वन्य जन्तुहरूको तस्कर पनि गर्न सक्छन्। त्यसैले हामीले धेरै सोचेर काम गर्नुपर्ने हुन्छ।
ठिक भन्नुभयो सर, यो समय हाम्रो लागि धेरै चुनौतीपूर्ण छ।
तस्करी रोक्न र यार्सा टिप्न जाने मान्छेको सुरक्षा व्यवस्था मिलाउनको लागि हामीले केही कर्मचारीहरू खटाउनु पर्ने हुन्छ। यसका लागि कस कसलाई खटाउनु पर्ने होला त?
हामीहरू
तपाईँहरू जाँदै त हुनुहुन्छ। खास गरी हाम्रो मुख्य लक्ष्य भनेको तस्करी रोक्ने नै हो। तर त्यहाँ धेरै मानिसहरू जम्मा भएका कारणले जङ्क फुड खाएर फोहोर थुप्रिएको हुन सक्छ, जसले गर्दा वातावरण प्रदूषित हुन्छ। यो समस्यालाई पनि तपाईँहरूले मध्यनजर गरेर काम गर्नुहोला र समय समयमा जनचेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्नुहोला।
हुन्छ सर, अब हामी गयौँ।
हुन्छ, राम्रोसँग जानुहोला।
तपाईँहरू के गर्दै हुनुहुन्छ? यसरी जथाभावी फोहोर फाल्ने काम नगर्नुहोस्।
फोहोर फाल्यो भने के हुन्छ?
यसरी जथाभावी फोहोर फालेमा प्रकृतिका निर्दोष जनावरहरूलाई घाटा हुन्छ। मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। प्रकृति स्वच्छ र पवित्र हुन्छ।
यसले हामीलाई निस्वार्थ रूपमा सहयोग गर्दै आएको छ। यसरी जथाभावी फोहोर फाल्नु हुँदैन। बजारबाट किनेर ल्याएका खाद्य पदार्थहरूको खोस्टा जथाभावी फाल्ने काम नगर्नुहोस्। आफू पनि स्वच्छ रहौँ र प्रकृतिलाई पनि सफा राखौँ।
ओहो, बल्ल बुझ्यौँ। अबदेखि हामी फोहोर गर्ने छैनौँ र अरूलाई पनि फोहोर नगर भनेर सम्झाउने छौँ। ल साथीहरू, आफूले फालेको फोहोरहरू उठाऊ।
चिनिनुहोस्, म तेरो यार।
ए चिने चिने, के काम परेर मेरो घरतिर आइस् त?
हिजो भट्टीमा चल्ला परेको बिर्सिस?
ए मैले पो बिर्से पो थिएँ यार। आज त हामी आशा टिप्न पो जाने भनेको थियौँ नि।
छिटो तयार भएर आइज।
लुक, म तयार भएर आउँदैछु। सुन यार, हिजो त लास्टै खाए जस्तो छ, टाउको पनि लास्टै दुखिरहेको छ, हिँड्नै सकिरहेको छैन।
मेरो पनि त्यस्तै हालत छ यार।
मृग मार्ने त भनिस्, हात हतियारको व्यवस्था गरेछस् कि छैनस्?
चिन्ता नगर्नु, मैले त पहिले नै रेडी पारिसकेको छु।
अब छिटो हात हतियार लगेर मृग मार्न जानै पर्छ। मृग मार्न त आएँ, यता आउँदा हेर्छु केही देख्दैन त।
खोज्दै गर्न, अहिले भेटिहाल्छन् नि।
ओहो, ऊ त मृग जस्तै छ यता।
मृग जस्तो होइन, मृग नै हो।
लाइन लाइन, एकछिन हल्लिन त, एकछिन हल्लिन त। मृग त मार्यो ए, यो त 15-16 केजी त हो छ होला है।
छ छ छ।
अब यो बेचेस् त मालामाल भइहालिन्छ नि। ओहो, को फेरि त्यो के हो?
डाँफे हो, डाँफे।
हान हान हान। हे केटा, हामी त मृग मार्न आएथ्यौँ, मृग सहित डाँफे पनि पाइयो। अब त झन् डबल जति हुने भयो। अब यसको मासु बेचेर टन्नै पैसा कमाउनु पर्छ, अनि त हामी मालामाल भइहाल्छौँ नि। कोही आए जस्तो छ। हे साथीहरू, यसो नगर्नुहोस् न। तपाईँहरूले हामीलाई समातेर के गर्नुहुन्छ? यदि हामी गएर पनि फेरि आइहाल्छौँ नि। तिमीहरूले नियमको उल्लङ्घन गरेका छौ। हल्का घुस खान मिल्दैन। यस्तो यस्तो हुँदैन, चुप्प लागेर कार्यालयमा हिँड। ओइ ल, नेताजीलाई फोन गर् त।
नेताज्यू नमस्कार।
हेलो हेलो, के काम पर्यो?
ठुलै काम पर्यो नि नेताज्यू। यता निकुञ्जका कर्मचारीहरूले हामीलाई समातिसके, के गरे नि मान्दैनन्। अब के गर्ने होला त?
ए, म दुनैमा नै छु। के तिमीहरूलाई निकुञ्जको कार्यमा लगिसकेको हो?
लग्दैछन् नेताज्यू, छिटो आउनुहोस्।
ल ल केटाहरू, चिन्ता नगर, म आइरहेको छु।
छिटो आउनुहोस् नेताज्यू।
ल ल, आइरहेको छु केटाहरू।
नमस्कार हाकिम साहब।
नमस्कार नमस्कार।
सर, यिनीहरू नि हुन् मृग मार्ने तस्करहरू।
अलिकता कुरो मिलाउनुहोस् न हाकिम साहब।
देशको नियम विरुद्ध काम गरेपछि कहाँ कुरो मिलाउने कुरो हुन्छ?
रुक्नुहोस् रुक्नु, त्यसो भए नेताज्यू आउँदै हुनुहुन्छ।
को हो मेरो केटाहरूलाई त्यो समात्ने? को? ए नमस्ते हाकिम साहब, नमस्कार। नमस्कार नमस्कार नेताज्यू, कहाँ यस्तो तातिएर आउनुभएछ? बस्नु न। हाकिम साहब, तपाईँका कर्मचारीहरूले मेरा केटाहरूलाई समातेका रहेछन्, छिटो छोड्नु पर्यो। तपाईँका केटाहरूले उता जङ्गलमा तस्कर गरिराखेका रहेछन् अनि मेरो कर्मचारीहरू लिएर आएका हुन्। मेरा केटाहरूलाई एकचोटिको लागि छोड्नु पर्यो, आइन्दा यिनीहरूले गर्ने छैनन्। पहिला पनि त छोडेको त हो नि, यिनीहरूलाई कतिचोटि छोड्ने? एकचोटिको लागि छोड्नुहोस् न हाकिम साहब। कहाँ छोड्ने कुरा हुन्छ यिनीहरूलाई? तपाईँले मलाई चिन्नु भएन कि के हो? तपाईँ नौलो मान्छे हुनु जस्तो छ। हो, म नयाँ मान्छे आएको हो।
तर नौलो र पुरानोमा के फरक हुन्छ र नेताज्यू? आखिर दुवैले काम गर्ने एउटै त हो नि।
तपाईँले मलाई राम्रोसित चिन्नु भएन जस्तो छ। म भ्रष्टाचारी राजनीतिक दलको नेता हुँ। यदि मैले चाहे भने तपाईँलाई एकैचोटिका सरुवा गर्न सक्छु। आफ्नो जागिर खाने विचार छ कि छैन?
तपाईँले त जनता र सुशासनको हितमा काम गर्नुपर्ने मान्छे होइन र किन यस्तो अहङ्कार गरेर हिँड्नुहुन्छ? खै मैले त कुरै बुझिनँ। कुन शासन कुन कानुनमा लेखेको छ कि तस्करहरूलाई नेताले बचाउनु पर्छ भनेर? कहीँ भए देखाउनुहोस्।
धेरै कानुनको कुरा नगर्नुहोस्। आफ्नो जागिर खाने विचार छ कि छैन? यति कुरा बुझ्नु मेरा केटा छिटो छोड्नुहोस्।
तपाईँ त के देशको प्रधानमन्त्री आएर पनि यो मेरो जागिर निकाल्न सक्दैन। यो मेरो जागिर कुनै दलाल भ्रष्ट नेताहरूले दिएको आशीर्वाद होइन। देश र जनताको सेवा गर्न भनी लोकसेवा आयोग पास गरेर आएको मान्छे हो। तपाईँ यस्ता नेताहरूले नै हो यस्तो देशको हालत भएको। तपाईँ जे जे गर्नुहुन्छ त्यही गर्नुहोस्। म यी तस्करहरूलाई कानुन बमोजिम सजाय दिएर मात्रै छोड्छु।
हाकिम साहब, तपाईँले कार्यालयभित्र भएर मात्रै बाँच्नु भएको छ। यदि बाहिर भएको भए तपाईँको ज्यान पनि जान सक्थ्यो। छिटो मेरा केटाहरूलाई छोड्नुहोस्।
राष्ट्र सेवक कर्मचारी हुँ। कानुन सम्मत पाएको अधिकारको मैले पालना गर्छु र पालना गर्न पनि लगाउँछु। यो मेरो धर्म हो। राम्रो काम गर्ने क्रममा कुनै अप्ठ्यारा परिस्थितिहरू आए पनि म पछि हट्दिनँ। यो मेरो धर्म पनि हो र कर्म पनि हो।
ठिक छ, म विचार गर्नेछु यस विषयमा।
तपाईँ अहिले यतादेखि जानुहुन्छ कि तपाईँले पनि तस्करहरूसँग भित्र हुल्नु?
तपाईँको यत्रो हिम्मत छैन जुन मलाई यिनीहरूसित भित्र हुने। आजसम्म कुनै पनि नेता हाकिमले मलाई आजसम्म भित्र हुन सकेको छैन। तपाईँ त कहाँको कहाँको। म गएँ, अब मेरो धेरै कामहरू छन्।
ओ केटाहरू, यी तस्करहरूलाई भित्र लगेर हुल्नु।
यो दिवसलाई सभ्य र भव्य तरिकाले मनाउने विचार छ। यसका लागि के के गर्नु उपयुक्त होला साथीहरू?
ठिक भन्नुभयो सर तपाईँले। पोहोर साल हामीले वृक्षारोपण नै गरेका थियौँ, यो साल पनि वृक्षारोपण नै गर्ने हो कि सर?
वृक्षारोपण त गऱ्यौँ र पोहोर साल रोपेको बिरुवाहरूको अवस्था के छ होला? मरिसकेको छन् होला कि? रोप्ने त कामै मात्र भयो, रोपिसकेपछि बिरुवा जोगाउनेपट्टि कसैको ध्यानै गएको देखिँदैन।
ठिक भन्नुभयो। बिरुवा रोपिसकेपछि बिरुवा जोगाउनेपट्टि कसैको ध्यान नदिने, न त स्थानीयहरूले नै ध्यान दिन्छन् न त रोप्नेहरूले नै विचार गर्छन्।
कुरा त सबैको ठिकै हो नि सर, यताको समाज नै यस्तै छ। सार्वजनिक ठाउँमा रोपेका बिरुवाहरू सबैको साझा सम्पत्ति हो भन्ने कुरा कहिले बुझ्लान्? वृक्षारोपण सँगसँगै सरसफाइ कार्यक्रम पनि गर्ने कि?
ठिक भन्नुभयो। हामी त कर्मचारी हौँ, पछि सरुवा भएर अर्को ठाउँमा जानुपर्ने हुन्छ। तर यहाँका स्थानीयहरूले वातावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले म एकचोटि स्थानीयलाई फोन गर्छु।
हुन्छ हुन्छ, त्यसै गरौँ न त।
हेलो
हेलो हेलो, नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार। आज हामीले वातावरण दिवसको अवसरमा वृक्षारोपण सँगसँगै सरसफाइ कार्यक्रम पनि राखेका छौँ। तपाईँ सहित स्थानीय मानिसहरू वन डिभिजन कार्यालयमा आउनु पर्यो।
हुन्छ हुन्छ, यति राम्रो कुरामा आइहाल्छु नि।
ल ल, छिटो आउनु पर्यो।
हुन्छ। कालिका आमा, ओ तल्ला घरे कालिका आमा, के भयो? आज डिभिजन वन कार्यालयले वृक्षारोपण गर्दैछ अरे, तपाईँ र भुन्टेको बाउलाई बोलाएर आउनु है।
ल ल, म आएँ।
ए माग्ला घरे माइला दाई, ओ माग्ला घरे माइला दाई।
हजुर हजुर, के भयो?
आज डिभिजन वन कार्यालयले वृक्षारोपण गर्दैछ अरे, तपाईँ र तपाईँको वरिपरिको छिमेकी सबैलाई बोलाएर आउनु है।
हुन्छ हुन्छ।
आज डिभिजन वन कार्यालयले विश्व वातावरण दिवसको अवसरमा वृक्षारोपण, सरसफाइ र वातावरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्दैछ अरे। यस कार्यक्रममा उपस्थितका लागि हामी सबै स्थानीयहरूलाई आग्रह गरेको छ, त्यसैले हामी सबै जानु पर्यो।
नमस्ते नमस्ते, हजुरहरू सबै आउनुभयो? आयौँ। यो वृक्षारोपण कार्यक्रममा आइदिएकोमा धन्यवाद। अब हामी वृक्षारोपण गर्न टिप्ला खोलातिर जाउँ न, त्यहाँ बाढी आएर
सफा पारेको छ। जाऊँ न जाऊँ। ल ल जाऊ, सबैले एउटा एउटा बिरुवा लगेर जाऊ। के लग्ने बिरुवा?
थियो धरोटी किन्नको लागि पनि त केही चाहियो। अब के गर्ने होला?
ठिक भनिस्, तर पैसा चाहिँ ल्याउने कता त? घरबाट पैसा आउँदैन, अब काठ तस्करी गर्नु पर्ला जस्तो छ।
ठिक भनिस्, त्यसो भए काठ तस्कर गर्न थालाबनतिर जाउँ नि।
थालाबनतिर त जाने, हात हतियार चाहिँ कता छ त?
मैले यता राखेको छु नि।
रुख त काट्न जाने, रुख चाहिँ मोटै छान्नुपर्छ है, पातलोले पैसै आउँदैन।
ल ल अब रुख काटौँ।
हेलो हाकिम साहब, नमस्ते।
हेलो हेलो नमस्ते, को बोल्नु भएको होला?
म समाजसेवी आकृति बोलेको। हाम्रो घर नजिकैको वनमा काठ काट्दैछन् भन्ने सुन्नमा आएको छ।
कुन ठाउँमा होला हजुर?
यो थालागाउँ भन्ने ठाउँमा हो। छिटोभन्दा छिटो डिभिजन वन कार्यालयका कर्मचारीहरू पठाउनु पर्यो। यहाँ त काठ तस्करहरूले वनै सखाप पारिसके।
हुन्छ, म मेरो केटाहरूलाई पठाइदिन्छु।
हुन्छ, त्यति बेलासम्म म यिनीहरूलाई रोकेर राख्छु।
ल ल केटाहरू, हेर केटा, दुईटा रुख त ढालिसके, यो एउटालाई के खाना राख्ने, यसलाई पनि ढालिदिनुपर्छ। केटाहरू, हामी सरहरू यता हामी वृक्षारोपण गर्दैछौँ, उता तस्करहरूले थाला भन्ने ठाउँमा रुखहरू काटेर सखाप पारिसकेको अरे। हामीहरू यता वृक्षारोपण गर्दै गर्छौँ, तपाईँहरू उता गएर आकृति भन्ने मान्छेलाई भेट्नु।
हुन्छ सर, हुन्छ। नमस्ते
सर, यतै आउनुहोस्, यतै म हजुरहरूलाई लगेर जान्छु।
जुत्ता काटी बिहान अब यसको ठुल्ठुलो पिस लगाएर गरेर बेच्न लाग्नुपर्छ। ओहो, कोही आयो जस्तो छ। हे साथीहरू, तपाईँहरू आफ्नो जागिर बचाउनु र हामीलाई छोडिदिनु।
तपाईँले हाम्रो कामै यही हो।
यसो नगर्नु न, हल्का घुस खान मिल्दैन, 50-50% गरौँ लाग्यो।
त्यसो भनेर कहाँ हुन्छ र, हामी त्यस्तो घुस खानेमा परेनौँ।
अब नेताजीलाई नै फोन गर्नु पर्ला जस्तो छ। ओ फोन गर त।
हेलो नेताज्यू, नमस्कार।
हेलो हेलो, नमस्कार नमस्कार। के काम पर्यो फेरि?
फेरि ठुलो काम पर्यो नि नेताज्यू। यता वन कार्यालयका कर्मचारीहरूले हामीलाई समातिसके, के गरे नि मान्दैनन्। अब के गर्ने होला?
के अरे फेरि? अस्ति भर्खरै त मैले तिमीहरूलाई निकुञ्ज कार्यालयबाट धरोडीमा धन्न धन्न छुट्याएको थिएँ। आज फेरि वन कार्यालयमा पनि फस्यौ। म केही गर्न सक्दैन, जे गर्नु छ आफै गर।
हाम्रो अन्तिम विकल्प हजुर मात्र हो नेताज्यू, जसरी भए नि मिलाउनु पर्यो।
हेर केटाहरू, अस्ति भर्खर मैले निकुञ्जबाट धरोटीमा छुट्याएको हो, फेरि आज मैले वन कार्यालयदेखि छुट्याउनु गऱ्यो भने मेरो पनि राजनीतिक दलदेखि नेताको पद जान सक्छ। त्यसकारण म यो गर्न सक्दैन, जे गर्नु छ आफै गर।
रुक्नुहोस् नेताज्यू, अब 84को चुनावमा हेरौँला नि।
के अरे 84को चुनावमा मैले तिमीहरू जस्तो एक दुईवटा भोटले जितेको होइन, मैले पनि बहुमत ल्याएर जितेको मान्छे हो। फोन राख।
पाउनुहोस् नेताज्यू।
पाउनुहोस् पाउनुहोस् नेताज्यू।
पनि सिद्धियो, अब केही रमाइलो गर्नुपर्छ। एकजना कवयित्री पनि आउनु भएको छ, कविता सुन्ने हो त साथीहरू? आफ्नो कविता वाचन गरिदिनको लागि म ग्रीष्म साईलाई आग्रह गर्दछु।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म ग्रीष्म साईको तर्फबाट न्यानो अभिवादन।
आज म नेपालीबाट कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ प्रकृति। छहरा छागा वन र पाखा प्रकृति सुन्दर, छहरा छागा वन र पाखा प्रकृति सुन्दर, नदी र नाला ताल तलैया हिमाली सुन्दर, नदी र नाला ताल तलैया हिमाली सुन्दर, हरा र भरा टिडा र कारा लोभ्याउँछ यो मन, हरा र भरा टिडा र कारा लोभ्याउँछ यो मन, यो प्रकृतिको सुन्दरताले नेपाल मगन, यो प्रकृतिको सुन्दरताले नेपाल मगन। हिमाल चुली बिहान खुली मुसुक्क हाँसेको, हिमाल चुली बिहान खुली मुसुक्क हाँसेको, छिरबिरे फुल सुनौला फुल वनभरि फुलेको, छिरबिरे फुल सुनौला फुल वनभरि फुलेको, कोहलीको कुहु र कुहु बसन्त डाकेकी, कोहलीको कुहु र कुहु बसन्त डाकेकी, अनेक थरी चिरबिर चिरबिर चरी यो मन छोएकी, अनेक थरी चिरबिर चिरबिर चरी यो मन छोएकी। गाउने खोला नाच्ने रुखहरू बोल्दछन् पहाड, गाउने खोला नाच्ने रुखहरू बोल्दछन् पहाड, लेखकको गुराँस बेसीको प्याउली गर्दैनन् डाहाड, लेखकको गुराँस बेसीको प्याउली गर्दैनन् डाहाड। बादलु काख जुनेली रात तारा टिटलटल, बादलु काख जुनेली रात तारा टिटलटल, बिहान पख सूर्यको उषा झुल्किन्छ झलल्ल, बिहानी पख सूर्यको उषा झुल्किन्छ झलल्ल। शीतल पानी सिरीमा सिरी बतास झलल्ल, शीतल पानी सिरीमा सिरी बतास झलल्ल, हावामा झुल्ने लुड्कन जस्ता रुखका लहर, हावामा झुल्ने लुड्कन जस्ता रुखका लहर। हिमालबाट झरेर झरना तराई पुग्दछ, हिमालबाट झरेर झरना तराई पुग्दछ, तराईका खेतहरू हरिया भैलो फुल फुल्दछ, तराईका खेतहरू हरिया भैलो फुल फुल्दछ। यो मेरो देश, यो मेरो देश स्वर्गको टुक्रा छातीमा टाँस्दछु, यो मेरो देश स्वर्गको टुक्रा छातीमा टाँस्दछु। बाँचुला हामी नाचुला हामी संसार जितेर, बाँचुला हामी नाचुला हामी संसार जितेर। धन्यवाद।
कविता वाचन गर्ने विचार राखिदिनु हुन र यस कार्यक्रमलाई वन कार्यालयका प्रमुखलाई आग्रह गर्दछु।
यस विश्व वातावरण दिवसको अवसरमा पाल्नुभएका समस्त महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस दुनै बोर्डिङ स्कुलको तर्फबाट सादर नमस्कार। उपस्थित स्थानीयवासी जनसमुदाय, हामीले प्रकृति संरक्षण गर्नका लागि हामी अब अघि बढ्नुपर्ने भएकोले हामीले प्रकृति संरक्षणका लागि अघि बढ्नुपर्ने हुन्छ। एक दिन मात्र सरसफाइ गरेर हुँदैन, दैनिक रूपमा हामीले सरसफाइ गर्न सक्यौँ भने दुनै बजारको मुहार परिवर्तन सँगसँगै ठुलभेरीको पनि मुहार परिवर्तन हुन सक्छ। बिरुवा रोपिसकेपछि ती बिरुवाहरूको रेखदेख गर्ने काम पनि हजुरहरूको नै हो। बिरुवा रोपिसकेपछि ती बिरुवाहरूको रेखदेख गर्ने काम पनि हजुरहरूको नै हो। त्यस कारणले पनि हामीले दैनिक रूपमा सरसफाइ गर्नु आवश्यक छ। मैले यही भन्नका लागि तपाईँहरूलाई यहाँ निम्ताएको हुँ। मानिस प्रकृतिको श्रेष्ठ प्राणी भएकोले यो पृथ्वी सुन्दर फुलबारी हो। मानिस प्रकृतिको श्रेष्ठ प्राणी भएकोले।